मेरो एउटा साथी छ, साथी छ।
नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली साङ्गीतिक क्षेत्रको सर्वप्रिय व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व दिदी द्वय कुन्ती मोक्तान र देविका वन्दना। उहाँहरूसँगको रमाइलो कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। दिदीहरूलाई स्वागत छ, नमस्कार।
धन्यवाद भाइ, thank you so much.
नमस्ते, thank you so much.
के छ कुन्ती दिदी हजुरको खबर?
एकदमै ठिक छ, एकदमै राम्रो छ। अब अहिले कोरोनाको कहरले सबैलाई अलि छुएकै हो, तरै पनि त्योबाट बच्दै त्यसलाई अँगाल्दै भनौँ न, जे होस् आफ्नो कामहरू गरिरहेछौँ, ठिकै छ, एक किसिमले राम्रै छ।
दिदीको के छ हाल खबर?
मेरो पनि ठिकै छ, जे होस् अहिले घरमै छु, राम्रै छ।
राम्रो हुनु नै सबभन्दा ठुलो खुसीको कुरा हो, सन्चो हुनु नै सबभन्दा ठुलो कुरा हो।
ठुलो
हजुर, अब त्यही हो, अब राम्रो सन्चो हो सबैजना होइन।
ओहो
अब भइहाल्यो भने पनि त्यसरी चिन्ता लिनु पर्दैन, किनभने अब यसलाई जित्नु सकिँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ अब नेपालीहरू अलिकति स्ट्रङै छ। त्यसरी त्यति साह्रो डराउनु पर्छ पनि छैन, सकभर नलागोस् बच्नुपर्छ, तर लागिहाल्यो भने पनि अब बच्न सकिन्छ, अब त्यही भन्छु म।
दिदी, कोरोनाले के सिकायो? यो लकडाउनमा बस्दा के सिक्यो दिदी?
सबले एकले अर्कोलाई चिन्ने मौका, माया गर्ने मौका होइन। कतिजना मान्छेले त आफ्नो फ्यामिलीलाई अलिकति पनि समय दिनु सक्थेन नि त, यसले चाहिँ धेरै माया चाहिँ नि दियो होला जस्तो लाग्छ मलाई। फ्यामिली मिल्ने चाहिँ यसले एउटा सन्देश दिएको जस्तो लाग्छ।
सन्देश दियो कि?
हजुर,
हजुरको बुझाइ यो भयो, हजुरको बुझाइमा
मेरो बुझाइ पनि त्यही हो। अब परिवार चाहिँ एकदमै यो समयमा चाहिँ चाहिने रहेछ भन्ने मलाई पनि महसुस भएको थियो र भएको छ। एकदमै हामीलाई परिवार चाहिन्छ होइन,
त्यो एउटा महत्त्व बढायो कि? हो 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 हो।
बढायो परिवार
अब दुवै मेरो लागि आदरणीय दिदी, कुन्ती दिदीलाई मैले चिनेको 22, 23, 24, 25 वर्षै भइसक्यो।
भयो एकदम सानै हुनुहुन्थ्यो र त्यति बेला नरेश भाइ सानै।
मैले प्रत्यक्ष रूपमा दिदीलाई भेटेर चिनेको, म सानै थिएँ र मैले मौका पाएँ, म भाग्यमानी पनि हो, दिदीले गाएका 3वटा गीतमा अभिनय गर्ने मौका पाएँ।
हजुर हजुर, हो
ओके, एउटा पारिवारिक सम्बन्ध दिदीसँग मेरो त्यो छ।
हो हजुर।
अब यता देविका दिदीसँग पनि मेरो सम्बन्ध नजिक छ कि, भिनाजुसँग त्यति नै नजिक छु म, नानी चिन्छु होइन।
एकदमै नजदिक,
अब पहिला कार्यक्रम दुवै दिदीको मैले लभ एन्ड लाइफ भिनाजुहरूसँग राखेर खिचिसकेको छु।
एकदमै
चिन्ने हिसाबमा, बुझ्ने हिसाबमा वर्षौँको यो सम्बन्ध, 20 वर्षभन्दा लामो सम्बन्ध दिदीसँगैको चिन्जान त्यो छ।
हो हो हो।
कुन्ती दिदी र देविका दिदीको चिन्जान भेटघाट कति वर्ष अगाडि भयो होला, कसरी भयो होला, मलाई त्यो बुझ्न मन लागेको छ। सबभन्दा पहिला दिदीलाई याद छ कति वर्ष अगाडि हजुरले देविका दिदीलाई भेट्नुभयो?
देविकालाई मैले चिनेको उसलाई भेट्दाखेरि ऊ भर्खर भर्खर सङ्गीतमा लागेको मान्छे थियो त्यति बेला। अनि उसले बिहा गरेको थिएन, ऊ एकदम त्यति बेला टिन एजमा थियो होइन, एकदम राम्री, त्यति बेला पनि एकदम राम्री सोबर होइन। अनि सिक्न पऱ्यो भनेर चाहिँ देविका हाम्रो घरमा आएको थियो। मेरो हस्बेन्डसँग उसले चाहिँ सङ्गीत पनि सिकेको छ होइन। त्यसैले पनि अब उसलाई भनौँ न, त्यसपछि उसको बिहा भयो, बिहा भएपछि अब नानीहरू भयो होइन। अब अहिलेसम्म पनि झन् झन् मलाई लाग्छ 25-30 वर्ष अगाडिको कुरा हो यो। र त्यति बेलादेखि नै मैले चिनेको देविकालाई अहिलेसम्म पनि पहिला त्यो देविका र अहिलेमा मैले केही खास फरक लाग्दैन।
है
त्यति बेला पनि अब क्लास गर्नुलाई आउँथ्यो, तर पनि अब क्लास सिद्धिसकेपछि एउटा हाम्रो पारिवारिक कुराहरू हुन्थ्यो होइन। अनि धेरै राम्रो छ देविका।
है, हजुरको यो बुझाइ।
Thank you. हजुर, म चाहिँ इन्डियामा बस्थेँ, मेरो बुवा आर्मीको, र 3-3 वर्ष फरक गरेर चाहिँ घरि पुना, घरि मुम्बई, कलकत्ता, दार्जिलिङ पोस्टिङ भइराख्ने बाबाको। अनि के अरे रेडियोमा चाहिँ मैले तारादेवी दिदी, कुन्ती भाउजूको गीतहरू कहिलेकाहीँ मलाई पनि फर्किएर हेरिदियो भने एकदमै मनपर्ने, र मैले उहाँकै गीत चाहिँ प्र्याक्टिस गरेर स्टेजमा गाउँदाखेरि चाहिँ म फर्स्ट भएको थिएँ होइन। अनि एकदमै मनपर्ने उहाँको स्वर। अनि पछि बाबाको रिटायर भइसकेपछि चाहिँ हामी नेपाल आएपछि अनि काठमाडौँ आयौँ। पहिला सुरुमा चाहिँ म एक्लै आएँ, बिना दिदी, बिना गुरुङ दिदीसँग म आएको हो। र साथी मेरो आश्री, मेरो बेस्ट फ्रेन्ड चाहिँ आश्री हो, अहिले युएसमा छ।
ए ओके,
अनि उहाँहरूको सुझावले गरेर चाहिँ सल्लाहहरू गर्दा चाहिँ शिलाबहादुर मोक्तानज्यू चाहिँ एकदमै क्लासिकलमा पोख्त हुनुहुन्छ होइन, उहाँसँग सिक्यो भने चाहिँ तिमी एकदम राम्रो हुन्छ भनेर मलाई सल्लाह। अनि उहाँको घर खोज्दै खोज्दै म पुगेँ उहाँका। अनि उहाँका पुग्दा त प्रत्यक्ष रूपमा अब उहाँलाई देख्दा त म त एकछिन त कस्तो भयो कि यस्तो मनपर्ने गायिका होइन। अनि दासँग कुराहरू भयो, अनि स्वर सुनाऊ भन्नुभयो हार्मोनियम बजाएपछि उहाँले। अनि स्वर सुनेपछि तिम्रो राम्रो छ।
कुन गीत गाउनुभयो त्यतिखेर?
त्यतिखेर पनि उहाँकै गीत गाएँ कहिले, तर अहिले चाहिँ गाउँदिनँ है म।
होइन, आज मलाई सुन्न मन लाग्यो। हजुरले स्टेजमा पनि दिदीको गीत गाउने, अनि त्यहाँ सिक्न जाँदाखेरि पनि दिदीकै गीत गाउने, अनि अहिले कार्यक्रममा नगाउने भन्ने कुरो त भएन नि।
हो हो हो
कुन्ती दिदीको
अनि यो कुरा त कम्प्लिट गर्छु नि त।
यो अन्याय भयो नि त।
हस्
अनि हजुर, अनि के भन्छ, मैले गाएर सुनाएपछि तिम्रो एकदम राम्रो छ, सिक भनेर म सिक्न थालेँ। अनि त्यतिखेर महाराजगञ्जमा हात्तीगौडा भन्ने ठाउँमा चाहिँ हामी एउटा होस्टेलमा बस्थ्यौँ। त्यहाँबाट चाहिँ म के अरे उहाँका सिक्न जान्थेँ
दिदी त्यतिखेर कहाँ बसिन्थ्यो?
हामी चाहिँ रातो पुलमा।
रातो पुलमा।
रातो पुलमा। ए
हजुर, बसमा के अरे म ट्राभल गर्थेँ त्यतिखेर। अनि कति बाटो त हिँड्न पनि पर्थ्यो, हिँडेर अनि म गएर सिक्ने गर्थेँ उहाँसँग। अनि त्यसपछिको कुरा पनि भनिहाल्छु है म। उहाँ बिचमा फेरि ग्याप भयो, एकदम माया गर्नुहुन्थ्यो दाई भाउजूले। अनि त्यतिखेरदेखि नै मैले उहाँलाई चाहिँ दिदी भन्न सकिनँ, भाउजू नै भने दा भाउजू होइन। नानीहरू पनि सानो सानो थियो क्या अरे त्यतिखेर होइन। अनि त्यसपछि चाहिँ अलिकति ग्याप भयो, म अरू ब्युटी सम्बन्धीहरू पनि सिक्न थालेँ। टिनेज भए पनि एकदम जाँगर लाग्ने के, यो पनि सिक्ने त्यो पनि सिक्ने। अनि अलिकति ग्याप भयो म। अनि मलाई न्यु बज्राचार्य दाईले चाहिँ नराज ढकाल गुरुजीका पुऱ्याइदिनु भयो, त्यहाँ पनि मैले सिकेँ। अनि त्यसपछि चाहिँ अरू पनि सिक्दै गएँ।
भनेपछि पहिलो गुरुको रूपमा चाहिँ शिलाबहादुर मोक्तान भिनाजु हुनुभयो होइन?
मेरो शिलाबहादुर मोक्तानजी।
ओके, अब दिदीको गीत हजुरको स्वरमा कस्तो सुनिँदो रहेछ?
ओ my God, कति वर्ष भयो मैले नगाएको यो गीत है।
मैले त अहिलेसम्म सुनेकै छैन, त्यही पनि प्र्याक्टिस गरौँ न ल त।
सुनौँ न, सुनौँ।
दिदीले कहीँ बिग्रियो भने दिदीले साथ दिइहाल्नुहुन्छ।
म यति एक लाइन मात्रै गर्छु है त, एक
होइन,
ल ल,
लाइन मात्रै। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर,
मदेखि तर्किएर मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर,
फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर,
सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
तर्किएर।
वाओ, गजब गजब।
अलिअलि वर्डहरू बिर्सियो है, सरी।
होइन, केही छैन।
ठिकै छ, पुरानो गीत हो होइन, पहिला पहिला गीतहरू ठिक छ, वर्ड बिग्रेन।
ओहो ओहो, दिदीलाई दिदीको स्वर कस्तो लाग्छ?
मलाई एकदमै राम्रो लाग्छ देविकाको स्वर, एकदम युनिक स्वर छ। अनि उसको स्वरको विशेषता मलाई के लाग्छ भने हरेक किसिमको गीत गाउने क्षमता भएको स्वर हो उसको, र सबै गीत एकदम मन लाएर गीत गाउँछ उसले। कुनै कुनै गीत हुन्छ नि, गीत गाउँदाखेरि यसै छोडेको होला भने जस्तो लाग्दैन, जस्तो किसिमको गीतलाई पनि ऊ एकदमै डुबेर गाउने अनि सबै गीतलाई चाहिँ एकदमै न्याय पुऱ्याएको जस्तो लाग्छ मलाई। देविकालाई थाहा छैन, म उसको एकदमै ग्रेट फ्यान हो। म उसको सब गीत त धेरै सुनेको हुन्छु, मलाई एकदम मनपर्छ उसको गीत।
Thank you, thank you,
ओके, अब देविका दिदीको जुन अहिले साङ्गीतिक रूपमा एउटा उचाइ बन्यो, जुन गीत गाउनुभयो, सुरुमा सिक्न आउँदाखेरि यसरी प्रगति गर्नु होला उहाँले भन्ने हजुरलाई लागेको थियो?
लागेको थियो, किनभने एक त सिक्नु गुरु खोज्दै आउँदाखेरि नै एउटा सुरुमै थाहा हुन्छ यो मान्छे सिक्नु सक्छ, यसले सिक्छ भनेर होइन। म त एकदम निर्धक्क थिएँ यो देविकाको एकदमै उज्जवल भविष्य छ सङ्गीतमा भनेर। जे होस्, मेरो जुन एउटा सोचाइ थियो उसले पुरा गर्यो।
है, दिदीलाई लाग्थ्यो यो आजको यो उचाइमा म पुग्छु भन्ने कुरा जतिखेर तपाईँ आउनुभयो, यहाँ काठमाडौँ बस्नुभयो, गीत सिक्नुभयो?
thank you. हजुर, मेरो साथी भाइहरूले चाहिँ भन्नुहुन्थ्यो तिमी रेडियो नेपालमा ट्राई गर होइन, तिमी अवश्य एक दिन चाहिँ राम्रो सिङ्गर बन्नेछौ भनेर होइन। मैले पनि कोसिस चाहिँ एकदमै गरेको हो यो उचाइमा, उचाइ भन्दा पनि अझै पनि सङ्घर्षमै छु म।
जिरोमै छु, गाइरहेको छु होइन, अझै कति गाउनु बाँकी छ होइन भाउजू, त्यही हो।
है। अब तपाईँको बुझाइमा कुन्ती दिदीको कुरा गरौँ त, कुन्ती दिदी कस्तो मान्छे हो, कसरी चिन्नु भएको छ तपाईँले?
कुन्ती भाउजू एकदमै सोबर होइन, र भोइसको कुरा गर्नुपर्दा माइलस्टोन उहाँ होइन, एकदमै सानो बच्चादेखि लिएर एकदमै सिनियर हजुरबा हजुरआमासम्मले उहाँको गीत सुन्नुहुन्छ र एकदमै गर्व लाग्छ। बुटवलमा तिहारमा उहाँको गीत नबजेको कुनै ठाउँ नै छैन, हरेक प्रोग्रामहरूतिर मलाई एकदमै गर्व लाग्छ। म मेरो भाउजूसँग
Thank you.
होइन के म यति नजदिक छु भनेर। त्यही हो, मलाई एकदम उहाँको भोइस पनि एकदमै टाढो रेडियोमा बजिरहेछ भने पनि यो चाहिँ कुन्ती मोक्तान को स्वर हो है भनेर सबैजनाले चिन्छ होइन, खुसी लाग्छ मलाई र माइलस्टोन भोइस भन्न चाहन्छु मैले।
कस्तो ठुलो, यत्रो धेरै ठुलो कुराहरू भने ओहो उड्ला जस्तो भयो नरेश भाइ। Thank you Devika, thank you so much,
दिदीका राम्रा कुरा धेरै छन्, हामी सबैलाई थाहा छ। तपाईँले सङ्गत गरिकन चिनिकन दिदीले यो चाहिँ सुधार्दै हुन्थ्यो भन्ने केही छ?
मलाई त अलिकति कस्तो लाग्छ भने एकदमै धेरै उहाँले चाहिँ यो सङ्गीतप्रति काम गरिराख्नु भएको छ क्या स्कुलहरूतिर होइन। उहाँसँग भेट्नु पनि हामीलाई गाह्रो हुन्छ, त्यो छुट्टीको दिन पढ्नुपर्ने हुन्छ क्या, त्यही भएर अलिकति स्कुल चाहिँ कम गरिदिए हुन्थ्यो, त्यति मात्रै हो मेरो, अरू केही छैन उहाँप्रति गुनासो। गीत रेकर्डिङ एकदमै कम गर्नुहुन्छ उहाँले होइन, मैले भनिराखेको हुन्छु भाउजू गाउनुपर्छ है, अरू एकदम सीमित मात्र एकदमै कम रेकर्ड गर्नुहुन्छ तर हिट गर्नुहुन्छ क्या गीत।
त्यही विशेषता छ दिदीको।
हजुर होइन, अहिले स्कुलहरूलाई अलिकति कम गरेर रेकर्डिङ अब किनभनेदेखि सिङ्गर कहिले पनि जस्तो लता मङ्गेशकर, आशा भोसलेहरू नि त्यस्तो एजमा, अहिले भाउजूको के एज छ र होइन, 50 क्रस त हो
धन्यवाद। तिम्रो सुझावलाई एकदम म मनमा राख्छु।
हो हो।
होइन, र अझै धेरै गीत गाइदियोस् जस्तै हुन्छ क्या मलाई उहाँको भोइसबाट चाहिँ अझै गीतहरू आओस्, सबैको चाहना मलाई लाग्छ, सम्पूर्ण श्रोता दर्शकहरूको चाहना पनि त्यही हुन्छ जस्तै लाग्छ कि
दिदी आफै चाहिँ कस्तो मान्छे हो दिदी, कुन्ती दिदी? हजुर।
एउटा मान्छेको कमजोरी सबभन्दा ठुलो कमजोरी हो त्यो आफूलाई एकदमै राम्रो लाग्ने होइन। कतिपय छ म आफूलाई पनि म राम्रो लाग्ने, म ठिक छु होला भने जस्तो, जस्तै देविकाले भन्यो नि अब स्कुल अलिक कम गरेर रेकर्डिङहरू अलिकति बढाउनु भनेर होइन, सायद अब त्यो एउटा कमजोरी हो नि त होइन। सायद मैले अब धेरै रेकर्डहरू गर्नुपर्छ होला, तर मैले पनि अब ठिकै छ वर्षमा एक दुईवटा गीत गरिरहेको छु, यसैमा म ठिकै छु भने जस्तो सम्झिनु नै ठुलो, त्यो त अलिकति मलाई ठिकै लागिरहेको हुन्छ, तर अरूले जस्तै देविकाले एउटा श्रोता भएर भने नि त त्यही हो आफै मलाई त्यही हो, अलिकति म त्यस्तै छु र अलिकति काम गर्दा अलिकति सिरियस बढी हुन्छु, अनि सायद अब पहिला जस्तो काम गर्नु सकिन्न होला अब, तर काम चाहिँ त्यति नै छ होइन, त्यसैले पनि समय लाग्यो होला।
हो हो हो।
अब यो कुराहरू चाहिँ अब अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
दिदीले अहिलेसम्म कतिवटा गीत गाउनुभयो याद गरिया छ?
मैले सबैभन्दा थोरै गीत गाउने मान्छे होला जस्तो लाग्छ मलाई है। देविकाले भनिसक्यो तिमी अलिकति पछाडि परिसक्यो भनेर। मेरो 600 जति होला हजुर।
600 जति। सोलो एल्बम कतिवटा आयो याद छ?
सोलो एल्बम चाहिँ 13वटा हजुर।
13वटा आयो अघि। तर दिदीका अधिकांश गीतहरू हिट छन् र जताततै फिट छन् र सबैभन्दा बढी मान्छे नाचेका छन्, झुमेका छन् र गीत सबैभन्दा बढी प्र्याक्टिस हजुरकैमै भएको छ। स्कुलदेखि सुरु हुन्छ नि त होइन?
हो।
सबभन्दा ठुलो उपलब्धि यो पनि त हो नि होइन दिदी?
अब एउटा
सानो बच्चादेखि एउटा बुढो मान्छेसम्मलाई पनि हजुरको गीत थाहा छ नि त।
त्यो चाहिँ अब राम्रै काम गर्यो होला जस्तो लाग्छ हो।
हजुरले कतिवटा गीत गाउनुभयो देविका दिदीले अहिलेसम्म?
लगभग 1000 जति पुग्यो जस्तो लाग्छ मलाई।
1000 जति पुग्यो होला।
हजुर एल्बम चाहिँ 15औँ एल्बम भइसक्यो।
एल्बमको कुरा गर्दा 15औँ एल्बम। फिल्ममा धेरै गाउनुभयो, 100वटा जति फिल्ममा गीत गाउनुभयो अघि।
फिल्ममा चाहिँ 100वटा जति फिल्ममा गाएँ। हजुर
भनेपछि हो नि
एक राज हो देविकाको फिल्ममा त एक राज हो, एक हो
अघि एक समय हो।
देविका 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 सबतिर गुन्जिन्थ्यो है। जोस अझै पनि छ, अझै पनि राम्रो गरिरहेछ होइन, खुसी लाग्छ। अनि फेरि देविकालाई मलाई एउटा के लाग्छ भने फिल्म बाहेक उसले अरू पनि गीतहरू गरिरहेको छ होइन। अब सोलो एल्बमहरू भयो, सोलो गीतहरू भयो, अनि
भजन, राष्ट्रिय गीतहरू भयो।
मलाई नेपालीको पहिलो भजन हो जुन चाहिँ आरती चाहिँ नेपालीको नेपाली आरती होइन, त्यो खुसी लाग्छ मलाई। नभए पहिला पहिला हामीले हिन्दी आरतीहरू सुन्थ्यौँ होइन, तर अहिले चाहिँ नि देविकाको आरतीहरू सुनिरहेको हुँदा म पनि छु जस्तो लाग्छ त्यो आरतीभित्र होइन।
हो नि,
जे होस् उसले धेरै राम्रो काम गरेको छ।
केही न केही नयाँ गरौँ, प्रयोग गरौँ भनेर गरिराख्ने मान्छे हो हजुर।
हजुर, मलाई एकदमै नयाँ यो आरती चाहिँ मेरो सासु आमाको अनुरोधमा मैले गरेकी हुँ।
ओके हो,
उहाँले जहिले पनि भन्नुहुन्थ्यो, फिल्ममा आधुनिक गाइरहेको छौ, मेरो लागि एउटा भजन गाइदेऊ न।
गुनगुनाउँ त अलिकति।
हस्। ओम जय गणपति देवा, ओम जय गणपति देवा, आमा तिम्री पार्वती, आमा तिम्री पार्वती, बाबु महादेवा, ओम जय गणपति देवा।
आहा, आनन्द आयो, यो स्टुडियो नै पवित्र भयो जस्तो लाग्यो मलाई।
हो नि। हो एकदम हो एकदमै हो।
Thank you,
अब दिदीलाई अझ बढी खुसी मिलोस्, सुख मिलोस्, सफलता मिलोस्, धेरै धेरै शुभकामना। ओके, यस्तो यस्तो गीतहरू गाइरहनु भएको छ।
thank you भाइ।
अब दिदी आदरणीय दिदी भइहाल्नुभयो, दिदीले आशिष मलाई सधैँ दिनुहुन्छ।
हो,
ओके दिदी, अब देविका दिदीको बारेमा कुरा गर्दा कस्तो मान्छे हो उहाँ तपाईँको बुझाइमा?
सबै किसिमको गीत गाउन सक्ने। अनि अब कस्तो लाग्छ भने मलाई पछि पछि अब हामी कलाकारहरू भनौँ न, राम्रो गीत गाउने एउटा कुरा एउटा पार्ट हो होइन, तर भेट भइसकेपछि त्यो मान्छेको व्यक्तित्वसँग पनि हामी नजिक हुँदो रहेछौँ कि। अनि त्यो व्यक्तित्व चाहिँ नि हुन्छ नि कहिलेकाहीँ झुर हुने, ओहो जस्तै राम्रो गीत गायो भने पनि दिमागमा त्यही झुरपन जाने कि है।
हो हो,
हुन त अब त्यो चाहिँ चिनेकोले हो, त्यो चाहिँ चिनेकोले हो, नचिन्दा त केही खास फरक पर्दैन। तर देविका चाहिँ नि अब मैले सुरुमा चिनेको जो जस्तो एउटा एकदम भलाद्मी, एकदम सोबर होइन, सबै मान्छेहरूलाई एकदमै रेस्पेक्ट गर्ने, म्युजिकप्रति एकदमै लगाव गर्ने, आफ्नो फ्यामिलीसँग एकदम बाँधेर बस्ने, धेरै कुराहरू छ उसँग सिक्नुपर्ने होइन। अनि जसले गर्दाखेरि चाहिँ एउटा कलाकारले हुनुपर्ने गुण होइन, कतिजना कलाकारहरू आफ्नो क्षेत्रमा आफ्नो कलाकारिता माथि बढाइराखेको हुन्छ, तर परिवारलाई अब त्यति अब अलि समय दिन नसक्ने, अलिकति परिवारप्रति अलिकति फरक हुने, त्यो पनि त एउटा अवगुण हो नि त एउटा कलाकारको लागि।
हो नि, हो नि, ओहो छ नि,
किनभने कलाकारको पनि एउटा परिवार हुन्छ, परिवार कलाकारले पनि आफ्नो जीवन चलाइराखेका हुन्छ होइन, त्यो जीवनलाई सँगसँगै खुसी सबैलाई बाँडेर जानु सक्नु पनि एउटा कलाकारको खुबी हो जस्तो लाग्छ मलाई। त्यो अब ऊ छ। अनि अब सबै किसिमको गीतहरूलाई एकदमै मन लाएर गीत गाउने, अघि नै मैले भनिसकिहालेँ, मृदुभाषी है, ब्युटिफुल है।
है, हो,
अब ड्रेसिङ सेन्सको कुरा गरौँ न देविकाको है।
वाह, कहाँ छ नि नाक ठुलो भयो।
देविकाको ड्रेसिङ पनि एकदमै राम्रो गर्छ। अनि नरेश भाइ एउटा कुरा धेरै एउटा अचम्मको कुरा सुनाउँछु म देविकाको, जो चाहिँ मलाई लाग्छ यो पहिलोचोटि हामी मिडियामा सायद भन्दैछु देविकासँग, देविका सरी मैले यदि गलत गरेँ भने है, तिम्रो एउटा यस्तो
प्लिज।
के कुरा हो त्यस्तो, डर लाग्यो।
कुरा भन्दैछु। देविका एकदमै मिठो कुक पनि गर्छ उसले, एकदमै राम्रो कुक, हरेक किसिमको कुक गर्न सक्ने।
ए खाना पकाउने,
उसले एउटा छुट्टै एउटा च्यानल चलाएको छ, जुन च्यानल चाहिँ अहिलेसम्म मलाई लाग्छ देविका यमी किचन है,
यो नेपाली के
यमी
ए हो,
म भाउजू बोलिसकेपछि भन्छु यो बारे।
नेपाली किचन है, त्यो देविकाको च्यानल हो। र त्यो चाहिँ युट्युब च्यानल सुरु हुँदाखेरि नै बल्ल उसले सबभन्दा पहिला सुरु गरेको है। अहिले चाहिँ थुप्रै त्यस्तो किचनहरू आएको छ क्या, त्यो सुरुवात गरेको देविका हो। र एकदमै मिठो खाना पकाउँछ।
ल कति राम्रो कुरोहरू छ नि त। अनि त हजुरलाई कतिको खाना खान बोलाउनु भएको छ चाख्नलाई, चखाउनलाई?
चखाउन चाहिँ होइन, उसले मलाई बोलाएको छैन है। अब नरेश भाइ एउटा हेर्नुहोस्, अहिलेसम्म उसको हजारौँ कति वर्ष भयो चलाएको उसले है, उसले मलाई बोलाएको छैन। तर मेरोमा चाहिँ ऊ धेरैचोटि आयो। एउटा अर्को फनी कुरा सुनाऊ देविकाको,
म उहाँका चाहिँ जान्छु खानलाई।
Please please please.
देविकाको फनी कुरा सुनाउँछु है म। ऊ भेजिटेरियन हो है, ऊ ए हो, ए ओके, त्यति बेला भेजिटेरियन थियो ऊ होइन।
थिएँ, अहिले छैन फेरि भाउजू। हजुर,
अनि मैले अब देविका आउन मेरो घरमा भनेर बोलाएँ होइन। देविका आयो, अब भेजिटेरियनलाई के भन्नु, के खान्छौ देविका भने, अनि कतिसँगै प्रोग्राममा जाँदा उसले खालि माछा मात्रै खाने, माछा मात्रै खाने, अनि माछै खान्छ उसले भनेपछि अनि माछा पकाएँ। अनि मेरो छोरीहरूको पनि एकदमै ऊ चाहिँ एकदमै मनपर्ने आन्टी, एकदमै देविका एकदमै फ्यान, गीतहरू थुप्रो गीत गाउँछ मेरो छोरीहरूले दुइटैले उसको गीत होइन। नानीहरू पनि अब देविका आन्टी आउने खुसी भएर उनीहरू पनि जोस मलाई हेल्प गर्यो। अनि सबैजना बसेर खाना खानु बस्यौँ कि, अनि खाँदै गर्दा बिचमा ला भाउजू भने के भनेर माछा अड्क्यो, माछा अड्क्यो उसको त हेर्नु त। अनि मैले ट्राई गर न त, अलिकति निकाल त ट्राई, उठेर हुन्छ हुँदैन, पसिनै पसिना भइसक्यो, बाहिर गएर हेर्छु हुँदैन है, के गर्ने त ला। अनि भात एक जोड जोडले भात खाउ न, भातले पो जान्छ कि, त्यो भातले पनि जाँदैन, चिउराले जाँदैन।
नानीहरूले के अरे, नानीहरूले गुगल गरेर केले चाहिँ अब जान्छ होइन।
पछि
सुबानी र शीतल त आत्तिएर कस्तो भयो म बिरामी भयो भनेर आन्टीलाई खाना खानु बोलाइरहेछ, अब यस्तो माछा अड्क्यो
अब हो नि त
माछाको काँडा अड्क्यो
भने।
माछ अब
अनि उसले चाहिँ त्यो के अरे नट्सहरू के अरे यो चाहिँ यति
नट्स आलमन्ड हुन्छ नि, आलमन्डले जाँदो रहेछ।
हो र?
एक मुठी उसले खुवाइदियो के सुबानीले मलाई। सुबानीले खुवाएपछि त स्वात्तै गयो के। अनि पछि देविका अब त म माछा खानु कहिले बोलाउँदिनँ तिमीलाई, अब नखाउ बरु अरू चिज खुवाउँछु।
अमा नखाउ ल, होस् नखाउ ल भनेर राखेको। जे होस् आउँ अब देविका जे होस् मेरो घरमा आइराख्ने हो, मैले जे बनाएर दिएँ खुसी भएर खान्छ हो, तर मलाई त्यस्तो मिठो बनाउनु आउँदैन होइन।
मिठोसँगले होइन, मिठो बनाउनुहुन्छ भाउजूले।
अब मिठो बनाउनु त यता हुँदो रहेछ नि त।
अँ यता हो नि अब यहाँ
हजुर, मैले अनि त्यही अब यम्मीको कुरा गर्नुपर्दा चाहिँ अब एकदम सानैदेखि खाना पकाउनु मन लाग्ने होइन, मिठो मिठो फेरि सबै जातीय खानाहरू भनौँ न, जातको खानाहरू, अनि इन्डियन भयो होइन, पिज्जादेखि लिएर सबै घरमा पनि बनाएर पाहुनाहरू बोलाएर, खालि भाउजूलाई मात्रै अहिलेसम्म मैले अब चाहिँ बोलाउँछु,
अब आज भन्नु पर्यो। अब यो कार्यक्रम हामीलाई लाखौँले हेर्नु भएको छ, संसारबाट हेरिएको छ।
अनि यमी किचनमा म जानु
हजुरले भन्नुहोस् त।
म बोलाउँछु,
पऱ्यो नि।
अब कुन्ती दिदी र नरेश भाइ कहिले आउने
हो
हुन्छ, जहिले welcome छ
अनि के बनाएर खुवाउने? दिदी हामीले demand गरौँ न अब।
के खुवाउने के बनाएर खुवाउने हो?
हजुरहरूलाई, welcome
ल
Nepali चाहिँ नखाऊ है
छ,
नेपाली त नखाने, तपाईँले दाल भात तरकारी बनाएर खुवाउनु भने हामी खाँदैनौँ।
नरेश भाइ, नेपाली नखाऊ।
होइन।
हो
म
हामीले घरमा खाना खाँदा हामीलाई पुगिसकेका छ।
हो नि, कति खायो
मेनु हेरेर नै म हजुरहरूलाई खुवाउने छु। नेपाली त्यतिखेर थिएन कि, नेपाली बोलेर चाहिँ खाना पहिलो म
हजुर नै पहिलो हो।
पहिलो हो भने त। त्यसपछि आएर अहिले देविकाको जस्तो स्वर भएको त्यस्तै त्यस्तै थुप्रै आइसक्यो।
धेरै। अनि मैले चाहिँ हात मात्रै चलाउने, विजेश पौडेल भाइले चाहिँ खिच्ने, एडिटिङ उसले नै गर्ने, अनि मैले चाहिँ घरमा कुकिङ गऱ्यो।
ल अब हजुरको अनुहार देखाएर सार्वजनिक गरेकोमा चाहिँ दिदी र म पहिलो गेस्ट हुन्छौँ।
अनि म भन्छु
हुनु पऱ्यो के पहिलो गेस
हजुरले पकाएको कुरो टेबलमा बसेर हामी खाँदै Yummy
टक्क बसेर खान्छौँ होइन।
yummy Nepali
Nepali kitchen,
Nepali kitchen
kitchen
त्यो भनेको देविका वन्दना दिदीको यो युट्युब च्यानल हो। यसबाट खाना कसरी पकाउने भन्ने कुरा रेसिपी थाहा हुन्छ, पकाउन जानिन्छ। दिदी उहाँले के सुधार्नुपर्छ? केही छ सुधार्नुपर्ने कुरा?
बसाइ चाहिँ नि आधा उधी उसको बुटवलमा छ।
ओहो
अनि अब कहिलेकाहीँ चाहिँ हुन्छ नि देविकासँग प्रोग्राम गर्नु पऱ्यो भने ला भाउजू म त बुटवलमा छु भन्छ उसले होइन। कहिलेकाहीँ चाहिँ ला म त बुटवल पो जानु लागेको छु त भन्ने खालको कुराहरू भइरहेको छ। हुन त अब फ्यामिलीको कारणले हो, फ्यामिलीलाई टाइम पनि दिनुपर्छ होइन।
ओहो हो हो,
अब यसमा चाहिँ नि अब कसरी हुन्छ, अब दुईपट्टि फ्यामिलीलाई पनि मिलाएर अथवा प्रोग्रामहरूलाई पनि अलिक प्रायोरिटी दिनु सक्यो भने अझै राम्रो हुन्छ। तर
प्रोग्रामहरू चाहिँ गरिरहेको छु मैले होइन भाउजू। हामी दुईजनाले
राम्रो छ उसको।
कहाँ कहाँ गरियो सो? कति जति गरियो होला? दुई दिदीहरूको सो, स्टेज सो कति भयो होला?
हामी दुईजनाको मलाई अस्मरणीय लाग्ने चाहिँ थुप्रै छ, तर एउटा चाहिँ नि मलाई भन्नु मन लागेको, हामी चाहिँ त्यति बेला होल नेपाल टुर गर्थ्यौँ है देविका, शिखर साज भन्ने हुन्थ्यो त्यो जमानामा।
टुर गर्थ्यौँ शिखर साँझ,
अनि मदन दाई, हरिवंश दाईहरू पनि हुनुहुन्थ्यो, अरू कलाकारहरू पनि हुनुहुन्थ्यो। कतिवटा बसमा होइन पुरा अब सामानहरू बोकेर चाहिँ हामीहरू होल नेपाल टुर एक महिना दुई महिनाको पनि हामी टुर गर्थ्यौँ, त्यो सम्झिन्छु म। बाँकी उसँग अब उसले मलाई कतिवटा प्रोग्राममा राखेको छ।
हामी दुईजना चाहिँ सँगै नाइट पनि गऱ्यौँ है, के अरे कुन्ती मोक्तान देविका वन्दना नाइट भनेर प्रज्ञा भवनमा होइन भाउजू।
हो,
एकदमै राम्रो भएको थियो त्यो कार्यक्रम पनि। र त्यो अरू कार्यक्रमहरूमा पनि है हामी जाने गर्थ्यौँ, छुट्टा छुट्टै प्रज्ञा भवनमा धेरै कार्यक्रमहरू सँगै गऱ्यौँ, अरू कलाकारहरू पनि हुनुहुन्थ्यो।
छुट्टा छुट्टा पनि हुन्छ।
त्यही हो, एकदमै मेरो बारेमा हजुरले भन्नुहुँदैछ, भन्नु
दिदीले भन्ने भ्याइसक्नुभयो।
भ्याइसक्नु भयो होइन।
खालि यता र उता समयका कुरा तालमेल मिलाउनु पर्ने भन्ने कुरा हो।
अब
अब जिन्दगीका कुरा गरौँ। अहिलेसम्म जे जति बुझियो, जे जति सफलता हासिल गरियो, जीवनमा उतार चढावहरू भोग्दै यहाँ आइयो नि दिदी होइन, बुझेको जिन्दगी चाहिँ के रहेछ दिदी खास भन्ने कुरा, र कसरी जिउनु पर्ने रहेछ, बाँच्नु पर्ने रहेछ भन्ने लाग्छ?
मलाई कस्तो लाग्छ भने जिन्दगीलाई बनाउने लामोसम्म बनाएर राख्नुपर्ने जिन्दगी होइन होला जस्तो लाग्छ है मेरो आफ्नो सोचाइमा चाहिँ। अहिले नै हो जिन्दगी होइन, तिमी अहिले जे छौ त्यही नै पछि भविष्य हो र वर्तमानमा जे छ त्यही भविष्य हो होइन। अब वर्तमानमा राम्रो काम गऱ्यो भने भविष्य पनि त्यसै राम्रो भएर जाँदो रहेछ। र कहिलेकाहीँ योजनाबद्ध कामहरूले पनि सक्सेस नहुँदा मान्छेलाई डिप्रेसनमा जान्छ होइन। तर फेरि अब साह्रै अब भातुङ भुतुङ नसोचिकन अगाडि बढ्नु पनि राम्रो होइन। केही योजना त अब अलिकति ड्रिम पनि हुनु पनि पर्छ, तर अब त्यो ड्रिमकै पछाडि पनि लाग्नुपर्छ जस्तो लाग्दैन मलाई। र हो एकदमै हो, एकदमै 100% मेरो सोचाइ त्यही हो।
भोलिका लागि धेरै सोच्नु हुँदैन है दिदी, आजै बाँच्नु पर्यो, आजै खुसी हुनु पर्यो।
अब अहिले म तपाईँसँग यसरी राम्रो कार्यक्रम गरेर मेरो श्रोताहरूले पछिसम्म सोच्ने हो, त्यो नै भविष्य हो।
दिदी हजुरको सपना कतिको पुरा भएको छन्?
मैले आफूलाई चाहिँ सबै सपना मेरो पुरा भएको जस्तो मैले महसुस गरेको छु होइन। किन ठुलो सपना देख्दिनँ म, जे अगाडि आउँछ मेरो लागि त्यो नै ठुलो सपना मैले सोच्छु होइन। र अब त्यसको मतलब यो पनि होइन कि म भोलि के गर्छु होला, के हुन्छ होला, जे पाए त्यही, जे जस्तो सुकै होस् भन्ने पनि होइन। राम्रो कुरा सोच्ने हो अनि पोजिटिभ एउटा थिङ्क राख्ने, फिलिङ राख्ने होइन। र अब मलाई लाग्छ त्यस्तो ठुलो सपना नबुनेर पनि हुनसक्छ, जेमा छ त्यसमै खुसी भएको जस्तो मैले महसुस गरेको छु र म मेरो सपना पुरा भएको जस्तो मैले फिल गरेको छु।
ओके, यो साँच्चीकै सपना चाहिँ कतिको देखिन्छ राति सुत्दा? विश्वास कतिको लाग्छ?
अचम्म चाहिँ कसो हुन्छ हुन त यो म योगामा चाहिँ त्यो भनाइ पनि रहेछ एउटा है। नरेश भाइ तपाईँले सपना कुरा गर्नुभयो नि, म धेरै थाकेर होला म सपना धेरै देख्दिनँ। म काम पनि प्रशस्तै गर्छु, म एकदमै काम गर्ने, आफूले व्यायाम पनि गर्ने होइन, अब प्र्याक्टिस पनि गर्ने, अनि काम धेरै भएर पनि होला, धेरै थाकेर पनि होला, म त्यति धेरै सपना देख्दिनँ।
सपना देखिन्न।
र अर्को कुरा चाहिँ सपनालाई म विश्वास पनि गर्दिनँ फेरि।
ए, पूजा आजामा कतिको विश्वास गरिन्छ?
पूजा आजामा पनि त्यस्तो धेरै देविका ल भन्छ उसले मलाई, ल देविकालाई सुनाइला।
म भन्छु है पूजाको बारेमा। म चाहिँ बिहान मेरो सुरुवात नै पूजाबाट हुन्छ नुहाएपछि होइन, त्यसपछि रियाज एक्सर्साइजहरू। अनि हामी भेट्दाखेरि नि भाउजू के भन्छ बिहानै उठ्नुहुन्छ होला है पूजा गर्नको लागि। देविका म त एउटा धुप बाल्न पनि आउँदैन मलाई भन्नुभयो कि उहाँले। ओ my God भाउजू एउटा धुप त बाल्नु न भनेर मैले भनेको थिएँ कि त्यतिखेर धुप बाल्नुपर्छ किनभने मनको शान्ति पनि हुन्छ होइन।
मन्दिर जाने काम गरिन्छ गरिन्न दिदी?
अनि मैले घरमा उसले धुपको कुरा निकाल्यो, देविकाले ठिक भनेको, मैले त्यतिन्जेलसम्म मैले धुप पनि बाल्थिनँ। म त्यस्तो फेरि नास्तिक होइन फेरि होइन, नास्तिक होइन, म आस्तिक हो भगवान्प्रति। मभन्दा ठुलो के हो त भगवान् हो, मलाई के कसले दिएको छ त भगवान्ले, म त्यो सोध्छु।
हो हो
तर म पूजा गरेर ल भगवान् मलाई यस्तो चाहिँ आउँदैन, मैले कहिले नगरेको। मैले उसलाई सुनाएपछि एउटा धुप बाल्नु भनेर उसले भनेपछि त्यसपछि मैले धुप किनेर धुप बाल्न थालेको। कमसेकम भगवान्लाई ल भगवान् ल धन्यवाद थियो
भगवान्को फोटोहरू त थियो, मूर्तिहरू त थियो। ए
बुद्ध भगवान्
तर चाहिँ पूजा चाहिँ नगर्ने, अब ल भगवान् हामी एकदम ठिक छौँ अहिले पनि ल धन्यवाद चाहिँ भन्छौँ, त्यति हो होइन। उस धुप बाल्न सिकाउने म देविकै हो,
व्रत बसिन्छ कि बसिन्न?
अहिलेसम्म व्रत बसेको छैन।
ओके, यी दिदीका कुरा भए। अब म यतातिर कुरा हो,
तर मन्दिर चाहिँ जान्छु है फेरि म, तर मन्दिर जाँदा खाना खाएर जाने होइन। जस्तै अब हामी हरेक अब न्यु इयर भयो, अब बर्थडे भयो अथवा केही स्पेसल भयो भने स्वयम्भू जान्छु। अनि मेरो घर नजिकै पशुपति छ होइन, पशुपति जान्छौँ। अब हामीलाई इभिनिङ, हामी इभिनिङ वकै हाम्रो घरबाट 10 मिनट हो बौद्ध, अनि भेनासँग सधैँ हामी बौद्ध घुम्छौँ। त्यो मैले भने नि हामी त्यस्तो
हजुर मात्रै पूजा नगर्ने त्यस्तो हो कि दुई नानी पनि पूजा नगर्ने हो, भिनाजु पनि पूजा नगर्ने हो, सबै उस्तै हो?
फ्यामिली हामी सबै त्यस्तै हो। अब आमै त्यस्तो भएपछि त अनि छोराछोरी त त्यसो भने भइहाल्यो होइन। धुप बाल्नु मलाई उसले सिकाएको, अब पूजा त्यसपछि कसरी पूजा गर्नु होला त त्यो मलाई थाहै छैन। अझै फनी कुरा गर्छु म होइन, मेरो छोरीको बिहामा त आमाले पूजा गर्नु पर्दो रहेछ त्यहाँ होइन। अब यो राख्ने कि नराख्ने भन्यो सुबानीको।
शीतलको कि सुबानीकोमा?
अनि त्यहाँ बाजेले मलाई के भन्नुभयो भने ल अब यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ गणेशलाई पूजा गर्नुहोस् भन्नुभयो। अब कुन गणेश हो म त थाहै छैन, अब कुन चाहिँ चाहिँ गणेश हो है, सबै छ त्यहाँ। अब भगवान् अब कुन चाहिँ चाहिँ गणेश होला अब थाहा छैन मलाई। अब बेहुलीको आमालाई गणेश थाहा छैन भन्यो भने त्यो त कति साह्रो बदनाम हुने भयो नि त होइन। अब किनभने सम्धिनीहरू पनि हुनुहुन्छ त्यहाँ, हे भगवान् कुन चाहिँ होला अब यो गणेश चाहिँ। अनि मैले यसो सोच एउटा के आइडिया लाग्यो भने सबैले पूजा गरे नि सबै हुने भयो नि त बरु भनेर लहरै सबैले गर्दै, मलाई अहिले पनि थाहा छैन कुन चाहिँ चाहिँ हो गणेश। अनि पछि सोधेँ मैले गणेशका त्यहाँ कुन चाहिँलाई गणेश भनेको त, अनि त्यो जुन चाहिँ पानी राखेको त्यो घडा हुन्छ नि, गणेश भगवान् त त्यसलाई मान्ने रहेछ नि त, पछि थाहा भयो।
दिदीका रमाइला कुरा यो।
रमाइलो।
अब हजुरको कुरो नि बुझ्न मन लाग्यो। हजुरको बुझाइमा जिन्दगी के रहेछ दिदी?
मेरो बुझाइमा चाहिँ मेरो लागि जिन्दगी एकदम ब्युटिफुल छ होइन। म सपना देख्छु एकदमै, म यस्तो गर्छु यस्तो गर्छु, अब टाइम राखेर यो टाइममा म यो गर्छु, यो टाइममा यो गर्छु, यति महिनापछि चाहिँ म यो गर्नेवाला छु, योजना एकदमै हुन्छ मेरो।
योजना बनाउनुहुन्छ। ओके, अब यो देखिने योजना अथवा यो कुराहरू भए, सपनाका कुराहरू होइन, तयारीका कुरा भए, साँच्चीकै सपना चाहिँ देखिन्छ देखिँदैन सुत्दाखेरि?
हजुर हजुर, मैले देख्छु सपना, मेरो कुनै कुनै सपना पुगिरहेको हुन्छ कि
पुग्छ? ए ओके, नभए कतिको चाहिँ फेरि उल्टो हुँदो रहेछ सपना क्या, जे देख्यो त्यसको उल्टो भइदिने होइन?
त्यसको उल्टा हुन्छ, तर मेरो चाहिँ रियल हुन्छ।
हो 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 हो,
जस्तो कोही मान्छे बिरामी डेथ भएको सपनाहरू देख्यो भने त्यो रियल हुन्छ कि
साँच्ची नै मर्ने?
साँच्चीकै त्यस्तो छ त्यो मेरो सपना कुनै कुनै।
डेन्जर रहेछ कुरो। सपना कसैलाई त सुनाउनुहुन्न नि?
मैले त्यो चाहिँ यो कुरा बारेमा चाहिँ मैले गुरुहरूलाई सोधेको थिएँ कि, सोद्धाखेरि मैले यस्तो सपना देख्छु त्यो रियल भइरहेको हुन्छ किन होला भनेर भन्दाखेरि चाहिँ 3 दिनसम्म चाहिँ के अरे जो मान्छेको सपना दिएछ उसलाई नभन्नु होइन, 3 दिनसम्म उसको त्यो टरेर गयो भनेदेखि चाहिँ तिमीले त्यो त्यसपछि भन्नु, अथवा जसको सपना दिएछ उसँग चाहिँ एकदम नराम्रो झगडा पर्ने, नराम्रो नराम्रो भनिदिने, गाली गरिदिने, त्यो गऱ्यो भने चाहिँ टरेर जान्छ भनेर। अब हो कि होइन गर्नुहोस् होइन,
तपाईँ ज्योतिषमा धेरै विश्वास गर्नुहुन्छ हो?
अलिअलि गर्छु।
अलिअलि गर्नुहुन्छ। हजुर ज्योतिषमा कतिको विश्वास राख्नुहुन्छ? चिना देखाउने ओर्ने, हात हेर्ने ओर्ने काम
म ज्योतिषलाई अब त्यति धेरै गर्दिनँ हौ।
है?
अस्ति मेरो कति डिफ्रेन्स है उसको र मेरो है।
कस्तो हुनुहुन्छ कि
नरेश भाइ तपाईँले हामीलाई कसरी सुनिराख्नु भयो होला।
दिदी मजा आइरहेछ मलाई।
हेर्नु न।
मैले ज्योतिष देखाएको भनेको मेरो छोरीहरूको बिहाको बेलामा, त्यही पनि देखाउनु पर्दो रहेछ होइन।
हो चिनाहरू।
नभएदेखि हजुर नदेखाउने।
अह अहिलेसम्म त्यस्तो
दिदी आफ्नो कुरो हुन्छ नि, आफ्नो विचार विश्वासको कुरो हो नि त। अब हजुरहरूलाई जिन्दगी कतिको लामो लाग्छ? कतिले भन्छन् जिन्दगी छोटो छ, 2 दिनको जिन्दगी भन्छन् होइन, कतिले भन्छन् होइन जिन्दगी लामो छ भन्छन्। हजुरलाई के लाग्छ, जिन्दगी लामो हो कि छोटो हो दिदी?
छोटो हो जिन्दगी, एकदमै छोटो हो। मलाई म कस्तो भने मलाई मर्नुसँग डर लाग्छ साँच्ची। म त नमरोस्, म अझै अब त्यसको मतलब चाहिँ अब बिमारी भएर चाहिँ बसी नराख्नु परोस् होइन, किनभने काम त गर्नु पऱ्यो नि त। अनि हेल्दी होस् तर लामो बाँच्न सकियोस्, काम गर्नु सकिराख्नु पाओस् होइन। अनि त्यसैले पनि यसो हेर्छु म कहिलेकाहीँ एकदम राम्रो राम्रो मान्छेहरू होइन, अब यो अहिलेको यो उसमा झन् एकदमै महान महान व्यक्तित्वहरू उहाँहरू जानुभयो, यस्तो दुःख लाग्छ मलाई। र त्यो हेरेर चाहिँ जिन्दगी एकदमै छोटो र समयमै जे पनि गर्नु चाहिँ पर्छ, किनभने यो समयले पर्खिँदैन रहेछ।
ओहो ओहो, जिन्दगीमा गर्नै पर्ने चाहिँ के हो दिदी? समय हुँदै गर्नुपर्ने के?
मलाई चाहिँ के लाग्छ भने राम्रो काम नै मान्छेले सोच्दो रहेछ, किनभने बाँचुन्जेलसम्म मान्छेले भोलि गरौँला पर्सि गरौँला अथवा होइन के अब न के जे पर्ला पर्ला भनेर जे गर्छ नि, तर त्यसको सही मूल्याङ्कन चाहिँ नि मरिसकेपछि मान्छेले गर्दो रहेछ होइन।
ओहो
र अहिले चाहिँ मलाई के लाग्छ भने सायद अब अलिकति अब एज पनि पार भएर पनि हुनसक्छ, राम्रो काम गर्न सकौँ जसले गर्दा चाहिँ नि आफू मरिसकेर पनि ए यो यस्तो थियो है, राम्रो थियो है भन्ने कुरा भनोस् जस्तो लाग्छ।
है, तपाईँलाई खुसी केले दिन्छ? के के हुँदा तपाईँ बढी खुसी हुनुहुन्छ?
म खुसी कामले पनि हुन्छु र जब अब घर परिवारहरूसँग बस्दाखेरि रमाइलो खाने, मिठो खाने, उहाँहरूले एकदम मिठो भयो त्यसमा पनि म खुसी हुन्छु। आफूले काम सक्सेस भयो भने गीत गाएको होइन, सबैजनाले तारिफ गर्दा पनि खुसी हुन्छु र साथीभाइहरूसँग रमाउँदा पनि खुसी। म हरेक चिजसँग चाहिँ रमाउन चाहन्छु के, खुसी हुन चाहन्छु, म खुसी हुन्छु।
तपाईँलाई जिन्दगी लामो लाग्छ कि छोटो लाग्छ?
जिन्दगी भाउजूले भने जस्तै छोटै हो, तर त्यो छोटोभित्र पनि जिउन चाहिँ मलाई एकदमै ब्युटिफुल्ली जिउन मन लाग्छ। र हामीले छोडेर जाने भनेको हाम्रो कृतिहरू हो होइन, हाम्रो कामहरू, राम्रो राम्रो कामहरू। जस्तो अब अघि मैले भनिहालेँ यमी नेपाली किचन, म मरे पनि जे होस् देश विदेशमा अहिले पनि अस्ट्रेलिया युएसहरूबाट फोन आउँछ मलाई होइन, मेसेजहरू आउँछ, कस्तो मिठो, मैले मेरो सासू ससुरालाई पकाएर खुवाउँदाखेरि मेरो सासू ससुरा यति खुसी भयो होइन। त्यही हो हामीले छोडेर जाने। मेरो काम उहाँहरूले पनि सिकेर उहाँहरू पनि खुसी भइराख्नु भएको छ र म एकदमै जे कुरामा पनि खुसी भएर बाँच्न चाहन्छु।
ओके, यो सधैँ खुसी मिलोस् यहाँहरूलाई, म शुभकामना पनि दिन्छु। र अब कुन्ती दिदीलाई मैले सम्झिनु पर्यो भने दर्जनौँ गीत दिमागमा आउँछ क्या, त्यो सयौँ गीत, 600 दिदीले त गाउनुभयो तर सयौँ गीत दिमागमा आउँछ होइन। दिदी आफैले यति धेरै गीत गाउँदाखेरि दिदीकै मनमा बसेको आफ्ना गीतहरूको कुरा गर्दा 5वटा गीत सम्झौँ त दिदी, तर धेरै छन्, हजुरलाई ठ्याक्क ल भन्दा 5वटा जस्तो गीत सम्झिनु त।
अब यस्तो हुन्छ कहिलेकाहीँ आफूले गाएको 600वटा गीत मैले अघि गाएँ भने नि, त्यो 600वटा गीत गाउँदाखेरि अब त्यसमा अब त्यो फाटाफुट्टा गीतहरू चलनमा आएको छ, तर कुनै कुनै गीत आफूलाई मनपरेको गीत हुन्छ कि तर नचलेको कि त्यस्तो रहेछ, नचल्दो रहेछ।
ओ
अब त्यस्ता गीतहरू पनि थुप्रै छन् जुन चाहिँ अब श्रोताहरूले सुन्नु भएको छैन होइन। कुनै कुनै श्रोताहरूले ओहो कस्तो मिठो रहेछ यो गीत पनि है भन्ने खालको पनि भन्नुहुन्छ उहाँहरूले। त्यस्तै हो। अब मलाई अब तपाईँले भन्नुभएको अब दर्शक श्रोताले पनि मन पराउनु भएको 5वटालाई सम्झिँदाखेरि मलाई लाग्छ अब जुन गीतले मलाई चिनायो, अब कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने गीत, जुन गीत सायद मैले रेकर्ड नगरेको भए म यसरी जन्मिने थिइनँ। त्यसपछि आएर बिचमा आएर अब मेरो एउटा टर्निङ पोइन्टै ल्याएको गीत हो माथि माथि सैलुङ्गेमा होइन।
ओ
त्यस्तै अब दर्शक श्रोताले अब भन्नुहुन्छ एकचोटि त्यहाँ एकदमै जोक्स पनि चलाएको थियो, यो त हाम्रो राष्ट्रिय गीत बनाउनुपर्छ भनेर खुट्टा तान्दै गर भन्ने होइन।
खुट्टा तान्दै गर।
खुट्टा तान्दै गएर
त्यो दर्शक श्रोता धेरैजनाले मन पराएको गीत हो। अब मलाई राष्ट्रिय भावनाको गीत पनि मनपर्छ। अब जस्तै अब डाली डालीमा होइन, जे भनिने हुन्छहरू म त नेपाली भन्ने मलाई त्यो राम्रो लाग्छ। अनि एउटा अलिकति मारुनी भाका छ, दुई दिनको जिन्दगी हो, तपाईँले भन्नुभयो नि जिन्दगी एकदमै छोटो छ, तर यो जिन्दगीमा आफू खुसी भएर बाँच्न सक्नु पर्यो। मदन दिबीमले दाइले लेखिदिनु भएको गीत हो यो, मलाई त्यो पनि राम्रो लाग्छ।
गोठालो जाँदा होइन, दर्जनौँ छन् क्या
यस गोठालो जाँदा
छ नि मिठो।
त्यो सयौँ गीतहरू दिमागमा आउँछ। अब यो मैले किन पनि भने भन्दा नि दिदीले मलाई दुईवटा गीत चाहिँ हजुरलाई मनपर्ने अलिअलि गुनगुनाइदिनु दिदी, स्थायी स्थायी मात्रै अलिकति थोरै मात्र मैले रिक्वेस्ट गरेँ हजुरलाई।
हुन्छ, दुईवटा गीत भन्नुभयो, एउटा चाहिँ म
खुट्टा तान्दै गएर त सुन्नै पर्यो।
ए हुन्छ ल, खुट्टा तान्ने गर, यो बुद्धवीर लामाज्यूले लेख्नुभएको गीत हो, सङ्गीत शिलाबहादुर मोक्तानज्यूकै हो होइन, यो पुरानो गीत हुन्छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
आहा, कस्तो यथार्थ छ है दिदी, मान्छेलाई ऊर्जा बढाउने क्या
हजुर, thank you. यो के त्यो तपाईँले ठिक भन्नुभयो, ऊर्जा दिन्छ यो गीतले।
यसले यो गीतले ऊर्जा दिन्छ।
हजुर।
अब अलिकति गोठालो जाँदा पनि सुन्नु दिदी।
गोठालो जाँदा लाएको माया, खेतालो जाँदा फुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ निष्ठुरे मायालु।
आहा दिदी, हजुरले अरूका गीत पनि सुन्नुहुन्छ, हजुर आफै सङ्गीत पढाउनुहुन्छ, सिकाउनुहुन्छ होइन, आफ्नो स्वरलाई यसो विचार गर्दा फरकपन के छ दिदी, के लाग्छ तपाईँको स्वरमा के त्यस्तो विशेषता छ?
अनि मेरो स्वरमा त अब हुन त अब आफ्नो स्वरको लागि त आफूलाई आउने स्वरमा त अब त्यो बाई भनौँ न, भगवान्ले नै दिएको एउटा त्यो हो होइन। अब त्यस्तो खासै मेरो त्यस्तो के विशेषता होला र जस्तो त मलाई लाग्दैन, तर मलाई चाहिँ के लाग्छ भने सानैदेखि अब नेपालीपनको गीतहरू गाइयो होइन, अलिकति नेपालीपन छ होला जस्तो चाहिँ लाग्छ मलाई आफूलाई। तर त्यस्तो अब छुट्टै एउटा मभित्र त्यस्तो एउटा युनिक केही छ होला जस्तो त मैले आफू चाहिँ फिल गरेको छैन।
तर दिदी हजुरको स्वरमा साँच्चीकै त्यो नेपालीपन, त्यो भाव, त्यो मौलिकता सबै आउँछ क्या, त्यही भएर त परबाट पनि छुट्टिन्छ हजुरको स्वरको त्यो एउटा विशेषता, टोन, क्वालिटी होइन। अब यता हजुरलाई पनि सोधेँ, अब कति गीत गाइसक्नु भएको छ, तपाईँलाई मनपर्ने तपाईँको मनमा बसेका पाँचवटा गीत मात्रै सम्झिनु त।
मनमा बसेको सबैभन्दा पहिला त यस्तै रहेछ यहाँको चलन, जुन यादव खरेलज्यूको रचना र आदरणीय समुचित बास्कोटा दाको सङ्गीत, अर्को ललिजङ रावलज्यूको शब्द अनि नरेन्द्र प्यासी एउटा परदेशी, भरे आउँछु सपनीमा पर्खिराख है, त्यो पनि आदरणीय समुचित दाईको नै हो। र त्यस्तो अस्ति भर्खर लास्ट इयर रिलिज भएको परदेशी भन्ने गीत नै छ, एकदमै मिठो, त्यो पनि मलाई एकदमै मनपर्छ। सञ्जित श्रेष्ठ भाइको शब्द सङ्गीत एकदमै राम्रो। अनि त्यस्तो भन्नुपर्दा अच्छा लेकिन सुन सुन सनम तल तल
अह अह
कति कति
बेसी
ऊ बेलामा होइन त्यो फिल्मका गीतहरू भनेपछि पक्का।
एक राज एक राज भन्छ नि।
धेरै नै मनमा छ, पाँचवटा मात्रै होइन।
अब पहिलो त हजुर भनेर चिनाउने गीत नै यस्तै रहेछ यहाँको चलन।
जुन चाहिँ यस्तै रहेछ यहाँको चलन गीत गाएपछि मैले पछाडि फर्केर हेर्नु नै परेन, जुन ठुलो मलाई आशीर्वाद छ समुचित बास्कोटा दाईको होइन, त्यही गीत म पहिला सुनाउन चाहन्छु। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो।
वाह, मिठो।
Thank you.
अब अर्को,
अर्को म तिनवटा गीत गाउँछु है, किनभने उहाँको फेभरेट फेरि मलाई गाली गर्नुहुन्छ
ए हस्, ल प्लिज प्लिज प्लिज, मलाई त पाँचवटै गाइदियो झन् खुसी हुन्थेँ।
होइन, तिनवटा गाउँछु म।
ल हस्।
उहाँको एकदमै मनपर्ने भाउजूको गीत है, मलाई घरमा उहाँको घरमा जाँदा पनि हार्मोनियम बजाएर ल यो गीत गाइहाल त भन्नुहुन्छ क्या।
एउटा परदेशिया सोध्यो मेरो नाउँ, तर चाँडै छाडी गयो यो रमाइलो गाउँ। एउटा परदेशिया।
मिठो मिठो,
अब अर्को चाहिँ मलाई पनि एकदम मनपर्ने र हजुरको भिनाजुलाई पनि एकदमै मनपर्ने महेशमान सिंहज्यूलाई। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
यस्तो राम्रो मिठो।
मिठो मिठो हो कि सुनिरहँ लाग्ने हो कि। अब फिल्मको गीतमा त्यो तपाईँको डान्सिङ नम्बर सुनेन भने त फेरि अपुरो हुने भयो।
डान्सिङ नम्बर मलाई नेपाली माया चाहिन्छ। लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, सम्झिदेऊ बुझिदेऊ सुनिदेऊ, सम्झिदेऊ बुझिदेऊ सुनिदेऊ, मलाई नेपाली माया मनपर्छ, हो मलाई नेपाली माया चाहिन्छ। लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, लुकी छिपी लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले।
वाह गजब। दिदी हजुरलाई आफ्नो स्वर कस्तो लाग्छ?
ठिकै लाग्छ, ठिकै लाग्छ।
ठिकै लाग्छ?
अझै कति गीतहरू सिक्न बाँकी छ।
हजुरहरूको त्यहाँ टेबलमा दुईटा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखेको छ, त्यहाँ हजुरहरूले चिनेको नाम छ, नजिकबाट बुझेको नाम हो कि। अब कुन्ती दिदीको कार्डमा जे नाम छ त्यो नाम हजुरले देविका दिदीलाई केही शब्दहरू भनेर बुझाउनु पर्यो अथवा केही हाउभाउ गरेर पनि।
क्लु दिने
अब हजुरको त्यो छेउमा भएको कार्डमा जे नाम छ त्यो नाम यता चिनाउनु पर्यो, केही हाउभाउ अथवा भनौँ केही भनेर। पहिला कसले भन्ने?
हजुरले भन्नु।
शब्दले भन्न पाइन्छ?
अलिअलि शब्द भन्दा भयो, चिनाउने बुझाउने तरिका के के छन्?
ए ओके। राम्रो डान्स पनि गर्नुहुन्छ अनि एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन। फिल्महरूमा पनि अब पहिला हिरोइन पनि भइसकेको, अहिले आमाको भूमिकामा धेरै आइराख्नु भएको छ। भर्खरै मात्रै एउटा चलचित्र है, अब त्यहाँ आमाकै भूमिकामा आउनु भएको छ उहाँ। को होला त्यो अभिनेत्री, को होला?
हो
मिथिला दिदी।
यस, सबै भन्दैन त मैले, सबै भन्दै ल ओके, ल ल मैले कति राम्रो भने नि त होइन?
मिलाउनु भयो हजुरले। अब सोध्दै जाँदा हुन्छ। अनि कस्तो मजाले भनिदिनु भयो।
मजा।
यसरी भन्ने हो नि त।
अलिअलि अभिनय गर्दै पनि हुन्छ त्यस्तो आउँछ भने।
हेर्नु है त, देवी मलाई हेर्नुपर्छ।
ऊ दिदीलाई हेर्नु न त्यहाँ। ल हेर्नु त,
ए ल भन्नु त।
एक्टिङ गर्नु त मलाई आउँदैन थियो, I will try भने जस्तो होइन।
please आज कोसिस गरौँ न दिदी।
देविका राम्रोसँग भन, ल भन, कसले भन्छ ल?
ल यो कसले गर्छ?
राजेश हमाल।
यस, कस्तो राम्रो रहेछ त म हेर, मैले
दिदी?
म सक्दिनँ नि फेरि म।
यो भने को सक्सेस हो यो नरेश भाइ? मैले उसलाई राम्रो बुझाएर उसले एन्सर भनेको ऊ सक्सेस कि म सक्सेस
दिदी अहिले हजुर माने मैले
हजुर एकदमै कस्तो
होइन? म
गजब गर्नुभयो
राम्रो के
ल ल म सक्सेस।
होइन?
एउटा परदेशिया सोध्यो मेरो नाम, तर छोडी छोडी गयो त्यो रमाइलो ठाउँ, एउटा परदेशिया।
देविका वन्दना। तिनजना
वाह, तर दिदीको स्वर कस्तो मिठो सुनिएको है आफ्नो पारामा क्या यो गीत सुन्दाखेरि हजुरको
त्यही त है पारामा
हो
आफ्नै पारामा आयो तर कस्तो मिठो
उहाँको
आफ्नै पारा।
सुनियो
ल मलाई देऊ न त यो गीत, म गाउँछु म कभर सङ।
मनपर्ने गीत पनि भएको भएर है।
हो।
वाह, कुन्ती मोक्तानज्यूले चाहिँ देविकाको कभर सङ गायो भन्दाखेरि कस्तो हुन्छ होला मलाई।
अब यो कसरी गर्ने भने
दिदीलाई थोरै गाह्रो भएको जस्तो छ,
अलिकति गाह्रो भयो।
केही भन्न पाइयो नि त।
मैले सम्झिँदैछु कि अरूले भनेको है, यो भनेको छ है कसैले,
कस्तो राम्रो गर्नुभयो दिदीले यो।
नै, मैले बुझेन।
नै
म
सुन है।
यसो गर्ने नाम हो लु भन्नुहोस् त, चर्चित नाम हो, लोकप्रिय नाम हो, तपाईँले नजिकबाट चिन्नु भएको छ।
मदन कृष्ण श्रेष्ठ होइन दाइ?
एक्टिङले बुझ न, अब यो होइन कुनै कुनै भगवान् हो, यो भगवान्को नाम, नमस्ते होइन भगवान्को
नमस्ते भगवान
पहिला पहिला बुझ्नु त त्यहाँ दिदीले
नाम त्यसरी
मदन, हजुर।
गरेको।
भन्नु पाउँदो रहेछ। भगवान् कुनै एउटा भगवान्को नाम
श्रीकृष्ण श्रेष्ठ होइन,
अलिकति मिल्यो कि, तर यस्तो छ नि त लास्टमा यस्तो।
दिदीले कस्तो मिलाएर भन्नुभयो हजुरले।
त्यही त
दिदी फेरि एकचोटि गरिदिनु त, एकचोटि ध्यान दिएर हेर्नु त।
श्रीकृष्ण।
गायक हो उहाँ, ल यति पनि भन्ने।
सिङ्गर हो, सिङ्गरको नाम भन्दैछु म, एक्टिङ गर्दैछु है त।
ए
यो भयो
कति मिठो तरिकाले गर्नुभयो दिदीले। गेस गर्नुहोस् त, सकिएन?
मलाई आएन, सरी।
ओह्राली लागेको।
ए म Ramkrishna Dhokal, oh my God, हो
ल एउटा हजुरले मिलाउन सक्नु भएन, अब अर्को एउटा छ होला दिदी, हेर्नु त।
यो पनि अब मलाई एक्टिङ गर्नु आउँदैन कसरी भन्ने होला, छुट्टै स्वर छ होइन। एक्टिङ पनि गर्नुहुन्छ उहाँ, एकदमै कुनै जमानामा हिरो पनि हुनुभएको होइन। अनि त्यसपछि आएर अहिले चाहिँ अब धेरै टेली चलचित्रहरूतिर उहाँले अभिनय गर्नुभएको छ। छुट्टै स्वर छ उहाँको, गीत पनि एकदमै राम्रो गाउनुहुन्छ। उहाँहरू चाहिँ पार्टनर छ, पार्टनर हो उहाँहरू दुईजनाको नामसँग जोडेको हुन्छ। अनि एक लोकप्रिय नाम हो, एकदमै छुट्टै स्वर।
ठुलो नाम हो, लोकप्रिय नाम हो।
अनि
मदन कृष्ण श्रेष्ठ र हरिवंश दाइ होइन
अब हो नै हो यो त, किनभने अब
हो?
हो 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 हो
दुईजनाकै त्यस्तो हो।
हो,
हरिवंश दाई
हो, हरिवंश दाईको कुरो।
ल एउटामा मात्रै गडबड भयो।
गलत भयो है।
ल अब हजुरको पालो बुझाउँ त।
अब मलाई त त्यस्तो आउँदैन होला।
मलाई कसरी
ल त
उहाँ चाहिँ एकदमै भलाद्मी हुनुहुन्छ, सङ्गीतको ज्ञान एकदमै धेरै, उहाँले सङ्गीतको ज्ञान पनि दिनुहुन्छ र मेरो एकदमै नजदिकको पनि हुनुहुन्छ उहाँ, क्लोज, गीत पनि गाउनुहुन्छ।
शिलाबहादुर मोक्तान नै होला, उहाँ मेरो एकदम नजिक हुनुपर्छ भन्नुहुन्छ भनेपछि त
भनेपछि तर दिदीले सही गेस कस्तो राम्रोसँग गर्नुभयो।
अनि सही हो, शिलाबहादुर मोक्तान नै होला,
त्यही त भन्नु न।
बिनाजुकी कुरो हो।
अब अर्को होइन, अर्को चाहिँ सबैजना नेपालीहरूले एकदमै रुचाएको कलाकार, उहाँले गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि असाध्यै राम्रो र हजुर र मैले पनि एकदमै मान्ने, एकदमै श्रद्धा गर्ने कलाकार हुनुहुन्छ उहाँ।
मदन दाई होला।
मदन
कस्तो हुनुहुन्छ
किनभने मदन कृष्ण दाई, किनभने मदन दाईले राम्रो गीत पनि गाउनुहुन्छ एकदमै।
कृष्ण दाईको कुरो आइ नै हाल्यो।
अब दाईहरू त भलाद्मी नै हो दुईजनै होइन, उहाँहरू त अब मान्छे भन्दा पनि उहाँहरू त मलाई भगवान् लाग्छ, देउता हो उहाँहरू।
हो हो
है, साँच्चै हो, एकदमै देउता नै हो।
अब अर्को नाम
अर्को चाहिँ उहाँलाई सरस्वती पुत्र पनि भनिने गरिन्छ, जिउँदो इतिहास पनि भनिने गरिन्छ सबैजनाले। उहाँको सङ्गीत नसुन्ने सायदै कोही होला र भर्सटाइल सङ्गीतकार अनि
शम्भुजित दाई हो, शम्भुजित दाई,
मेलोडी किङ पनि भनिन्छ उहाँलाई,
मिलो मिलो समुचित दाई भनिहाल्नुभयो।
शम्भुजित दाई, शम्भुजित दाई।
मिल्यो है।
अब अर्को नाम?
अर्को चाहिँ एकदमै आदरणीय हुनुहुन्छ उहाँ र सबैजनालाई माया गर्ने, धेरैभन्दा धेरै कलाकारहरू जन्माउने, सिकाउने उहाँ होइन, र एकदमै राम्रो मिजाज उहाँको, सबैलाई माया गर्ने, अघि पनि भने।
र
अघि मैले भनिसकेँ भन्दै मलाई नै भन्दैछु उसले, देविका अब धेरै नभन्नुहोस्,
होइन हौ, यहीँ मैले भने त कस्तो हुनुहुन्छ कि कति चाँडो।
अब धेरै नभन्नुहोस्,
हजुर त एक्टिङ पनि
दिदीले चिनिसक्नुभयो।
चिनिसकेँ।
राम्रो गर्नुहुने र अरूले एक्टिङ भनेको पनि चाँडै थाहा
एक्टिङ पनि राम्रो
होइन, दिदीले यसरी बिस्तारै भन्दै जानुभयो कि कुरो दिदीले बुझिसक्नु।
पाउनुहुने,
बुझिसकेँ नि।
कति साह्रो बुझ्नुभयो।
अब अर्को
एकदमै मिठो गाउनुहुन्छ उहाँले र पर्सनालिटी पनि राम्रो छ उहाँको। उहाँले धेरै चलचित्रहरूमा पनि गाउनुभएको छ, फिल्मी सिङ्गर हो भनौँ न, चलचित्रमा पनि धेरै गाउनुभएको छ, आधुनिक सबै खालको गीतहरू उहाँले।
चलचित्र, आधुनिक सबै खालको गीत गाउनु भएको छ।
भर्सेस्टाइल हो भने चाहिँ राजेश पायल राई हो कि
होइन
को त? को त?
फेरि हजुर गेस गरौँ न एउटा,
मलाई को त भन्नुहुन्छ
अझै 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 दिएको
फेरि गेस, ल गेस गरौँ, ल ल एउटा गेस गरौँ।
अझै।
फिल्ममा पनि गाउनु हुने एकदम
अनि हजुरलाई पनि मनपर्ने गायक हो, हजुरसँग पनि नजदिक छ, मसँग पनि नजदिक छ उहाँ, माया गर्नुहुन्छ मलाई पनि एकदमै।
फिल्ममा अहिले पनि गाइराख्नु भएको छ स्टिल।
अहिले चाहिँ अलिकति पुरानै सिङ्गर हो, पुरानो पुरानो सिङ्गर।
पुरानो हो, दिप श्रेष्ठ दाई होला,
होइन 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 होइन,
आनन्द कार्की।
ओ
ए आनन्द कार्की रहेछ।
है हजुरसँग पनि क्लोज छ, मसँग पनि हुनुहुन्छ उहाँ।
दिदीहरूसँगको कुराकानी मलाई बडो रमाइलो लागिरहेछ। ओके, अब झन् रमाइलो किनकि त्यहाँ छेउमा गिफ्ट आइसकेको छ। ओके, अब त्यो नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट त्यो दुईवटा चिया special, black tea, green tea हो, त्यो हजुरहरूलाई, त्यो हजुरहरूले रोज्नु परेन।
इलामची रहेछ, चिया रहेछ।
त्यहाँ भएको जुन ऱ्याप गरेको जुन गिफ्ट छ नि, एक एकवटा रोज्नु पर्यो।
Thank you.
पहिला कसले रोज्ने?
ल देविका ल्याउ ल्याउ ल्याउ, तिमी ल्याउ, तिमी
पहिला दिदीले हजुर
ल देविका दिदीले
मैले
बहिनी हो।
एउटा यसो रोजौँ त, के रोज्ने?
यो हजुर, ए thank you हो, thank you.
त्यही रोज्नु भयो, त्यो हजुरलाई त्यही राखौँ, खोल्नु पर्दैन, त्यो हजुरले रोज्नुभयो, त्यो हजुरका लागि। अब दिदीलाई पनि मैले एउटा रोजाएँ, कुन रोज्ने दिदी? त्यही, हस्, त्यो हजुरलाई। यो चाहिँ कार्यक्रममा आउँदाखेरि रित्तो हात फर्कनु नपरोस्, दिदीहरूलाई कमसेकम सानो उपहार भए पनि यो कार्यक्रमको तर्फबाट सम्झना स्वरूप भनेर मैले यो गरेँ। अब उपहार आउने कुरा, उपहार पाउने कुरा, दिदी कतिको उपहार आउँछ हजुरलाई?
उपहार आउँछ अब, किनभने बर्थडेहरूमा होइन, अब छोरीहरूले अब भेनाजुले उपहार दिनुहुन्छ, उपहार आउँछ।
ए, उपहार त्यताबाट आउने भयो होइन?
हजुर
हजुरलाई उपहार कतिको आउँछ?
आउँछ, साथीहरूले पनि उपहारहरू दिइरह हुन्छ, गिफ्टहरू घरमा आउँदाखेरि ल्याइदिन्छ, पठाइदिन्छ।
कतिको खुसी लाग्छ उपहार पाउँदा?
ए कति खुसी लाग्छ नि, एकदमै रमाइलो लाग्छ, आइरहेको जस्तो लाग्छ।
आइराखोस् जस्तो लाग्छ? अनि
तर म पनि त दिन्छु नि त होइन, रिटर्न गिफ्टहरू दिइरहेको हुन्छु, मलाई दिनु मन लाग्छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ उपहार आउँदा? खुसी लाग्छ या ठिकै लाग्छ?
धेरै खुसी लाग्छ, किनभने उपहार त्यतिकै आउँदैन, माया गरेर पाउने उपहार हो त्यो त एउटा मायाको कोसेली हो, चाहे ठुलो होस् चाहे सानो होस्। मलाई पनि मेरो साथीहरूले मलाई धेरै उपहार चाहिँ आउने साडी हो, किन म धेरै साडी लाउँछु अनि मैले साडी लगाएको देखेर पनि धेरै साथीहरूले साडी किनिदिन्छन् होइन, खुसी लाग्छ मलाई त्यो उपहार पाउँदा।
अघि ल, अब यो उपहार
मैले उपहारकै कुरा गर्नुपर्दा म सानो प्रसङ्ग जोडिहाल्छु। हामी भाउजू र मैले चाहिँ एउटा नाइट, अघि पनि भने, नाइट गरिसकेपछि चाहिँ उहाँले म तिमीलाई एउटा गिफ्ट दिन्छु भन्नुभयो कि उपहार। अनि के भनेर भन्दा म बाहिर जाँदा चाहिँ एउटा जुत्ता मैले ल्याइदिएको छु तिम्रो लागि भनेर यति राम्रो जुत्ता दिनुभएको छ कि मलाई, एकदमै चुच्चो टाइपको अनि गोल्डन कलरको होइन, अनि यो चाहिँ तिमी लगाऊ ल, तिमीलाई एकदमै सुहाउँछ भन्नुभयो कि उहाँले। अनि मैले त्यो जुत्ता मलाई लाउनै मन लाग्दैन क्या, मैले त्यो एकदम साँचेर एउटा कपडाले बेरेर होइन एउटा बक्समा राखिरहेको छु क्या त्यो उपहार।
हो र?
मलाई त्यो चलाउनै मन लाग्दैन क्या, त्यो जुत्ता लाएर हिँड्नै मन लाग्दैन, त्यति राम्रो छ क्या त्यो जुत्ता
Thank you Devika. अब होइन मैले त्यो तिमीलाई सुहाउँछ पनि, तिमी अब राम्रो, ऊ फेरि फेन्सी छ होइन, त्यो एकदम फेन्सी नै छ है त्यो।
हो हो हो
छ है, कस्तो क्युट जुत्ता छ कि मैले त्यो सायद म मरेर गए पनि म सबैजनालाई म भन्छु क्या त्यो जुत्ता चाहिँ कसैलाई पनि नदिनु भनेर।
ओ के ओहो हो हो, यो हो नि त
Thank you thank you thank you. कस्तो माया गरेछ उसले है, मलाई थाहा थिएन यति धेरै माया गर्छौ भनेर।
साँच्ची हो, यस्तो राम्रो जुत्ता छ कि, महँगो पनि होला मलाई लाग्छ, त्यो ब्रान्डेड जुत्ता नै हो त्यो है, यस्तो राम्रो छ कि।
माया भनेको कि। के साथी बनाउने हो या साथी बन्छन् आफै दिदी?
मलाई त बन्छन् होला जस्तो लाग्छ मलाई, बनाएर बन्नेको चिज त्यो ठिक हुँदैन, त्यो आफसे आफ बनेर आउँछ त्यो, अनि थाहा पनि हुँदैन मलाई यो मान्छेले यति धेरै माया गर्छ होला भनेर होइन। किनभने कहिले के हुन्छ नि, साथी हो तर छेउमा बसेर त्यसलाई चाहिँ नि के छुरा घोच्ने कामहरू पनि भइरहेको हुन्छ नि त।
त्यस कारणले गर्दा हितैषी साथी चिन्नलाई धेरै गाह्रो हुन्छ र मन मिल्ने साथी पाउनु पनि धेरै गाह्रो हुन्छ।
ओके, हजुरलाई के लाग्छ साथी भनेको के लाग्छ हजुरलाई? अनि साथी बनेर आएका हुन्छन् या बन्छन्?
साथी मलाई लाग्छ बन्छन् साथीहरू, जब भेट भएपछि एका दोस्राको मन मिलेपछि होइन बन्छ। बनेपछि कतिजना चाहिँ अब टाढिन्छ पनि मन नमिलेपछि, कति चाहिँ आफ्नो नजदिक पनि हुन्छ। त्यस्तै म बुटवलमा बस्छु होइन, र पनि यहाँ काठमाडौँमा जस्तो जयन सुब्बा, धेरै मेरो साथीहरू, साथीभन्दा पनि मभन्दा जुनियर हो उनीहरू होइन, सृजना भयो, सन्तोषी, एकदमै हाम्रो मन मिल्छ। तर अहिले फेरि एकजना हामी बिच एकजना थपिएको छ, रोशनी केसी। रोशनी केसी चाहिँ फिल्म मेकर पनि हो र नायिका पनि, र उहाँसँग चाहिँ मेरो सहकारीहरू पनि भइरहेछ अहिले, र उहाँसँग पनि एकदमै मेरो मन मिल्छ।
ओके, यो साथीका कुरा चाहिँ अब यी भए होइन, र साथी पाउनु पनि एउटा कमाइ हुनु हो नि होइन?
हो हो
ओके, त्यही भएर साथी कम भएको अहिले देखिन्छ, धेरैको साथी छुटेको देखिन्छ, मान्छे एक्लो भएको देखिन्छ। यो कार्यक्रमका लागि सोद्धाखेरि पनि साथी नै छैनन् भन्नेहरू म धेरै पाउँछु होइन?
छ, धेरै छ।
ओके, त्यही भएर साथी हुनु पनि एउटा कमाइ हो।
हो हो।
ओके, र हजुरहरू धनी हुनुहुन्छ यो मामलामा। अब कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। एउटा चिठी लेख्ने कुरा चाहिँ हामीले छोटो रूपमा, हजुरले चिठी पहिला कतिको लेख्नुभएको नि?
हामीले पहिला त लेखेको हो, किनभने मेरो जुन जमाना थियो त्यो जमानामा चाहिँ फोनहरू अहिलेको जस्तो मोबाइलहरू टिभीहरू थिएन होइन, चिठीकै जमाना थियो र चिठी प्रशस्त लेखियो।
चिठीकै जमाना थियो। तपाईँले?
मैले पनि चिठीहरू लेखेँ। फोन चाहिँ भाउजूले भने जस्तो फोन चाहिँ थियो होइन, टिभी पनि एनटिभीहरू इन्डियामा पनि आइसकेको थियो त्यतिखेर, टेलिभिजनहरू। चिठी चाहिँ लेखिन्थ्यो हल्का साथीहरूलाई।
ओके, अब आज एकअर्कालाई लेख्ने चिठी, छोटो केही शब्द कस्तो लेख्नु हुँदो रहेछ भन्ने मात्रै कुरो र भावना त हो। अबलाई चिठी एकअर्कालाई लेख्ने, एकअर्काको प्रगति, खुसी अथवा भेट नभएको कुरो के आउन सक्छ नि?
धेरै भयो चिठी नलेखेको, सबै गलत हुन्छ
ल, हजुरले लेखिसक्नुभयो, ठिक छ।
भयो होला थोरै।
अब दिदी, कुन्ती दिदीको पनि सकिन लाग्यो चिठी, दिदी लेख्दै हुनुहुन्छ, दिदी सम्झी सम्झी लेखिरहनु भएको छ।
ल लामै लेखिदिएँ मैले चाहिँ।
ल ल, अब हजुरहरूले चिठी लेख्ने काम सकाइसक्नु भएको छ। पहिला कोबाट सुन्ने?
मबाट सुनौँ।
ल सुन्नु त।
आदरणीय भाउजू दर्शन सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ। गीतहरू धेरै गाउनु है, दाईलाई प्रणाम भनिदिनु है, छोरीहरूलाई माया।
यो तपाईँको चिठी।
मेरो भनौँ, स्नेह बहिनी देविका, तिमी मेरो आत्मीय बहिनी हौ, यो सम्बन्ध रहिरहोस्, तिम्रो हरेक पाइलामा सफलता मिलोस्, तिमीसितै म पनि छु जस्तो लाग्नेछ। तिमीलाई चिन्दा पहिला जस्तो थियो आजसम्म त्यस्तै छौ, परिवर्तन नहोस्, यस्तै राम्रो लाग्छ। शुभकामना।
Thank you भाउजू।
आहा, कति मिठो भावना
तिमीलाई तिम्रो
आहा मिठो।
दिदी, साह्रै खुसी लाग्यो।
माया गर्ने भाउजू कुन्ती मोक्तान।
अन्तिममा फेरि त्यो त चाहियो नि। ल, अब हजुरहरूको चिठीको भाव पनि बुझ्यो। अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भएको छ। हजुरसँगको आजको कुराकानी साह्रै रमाइलो भयो। दुवै आदरणीय दिदीहरूको सधैँ जय होस्, म यही कामना गर्छु, यही चाह पनि राख्छु र दिदीका मिठा मिठा स्वरहरू सधैँ सुन्न पाइयोस्।
हस्, thank you.
अब कार्यक्रमलाई बिदा माग्दै गर्दा छुट्टिँदै गर्दा दुवै दिदीहरूले एउटा गीत गाइदिनु पर्यो, त्यही गीतबाट कार्यक्रम सकिन्छ।
Thank you so much Naresh भाइ, मलाई यो कार्यक्रम एकदमै राम्रो लाग्छ र मैले मिस गरिरहेको थिएँ म किन आएको छुइनँ भनेर। जे होस् मैले मलाई मनपर्ने मेरो बहिनीसँग, ऊ मेरो साथीभन्दा पनि बहिनी हो, सँग यसरी चाहिँ भेटाइदिनु मिलाइदिनु भयो हाम्रो कार्यक्रममा र हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ।
Thank you.
देविकाले जुन गीत भन्छ म त्यही गाउँछु,
ल
हस्
हामी गाउँ।
ल सँगै
हस्, thank you नरेश भाइ। मलाई पनि एकदमै यो कार्यक्रम मनपर्छ, जहिले पनि हेर्ने गर्छु। आज त मैले धेरै आशीर्वादहरू पनि पाएको छु होइन, र त्यति भन्दै यो
हस्। अब गीत त गाउनै पर्यो सँगै, उहाँले भनिसक्नुभयो हजुर जुन गाउनुहुन्छ दिदी सँगै गाउने।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
माथि माथि सैलुङ्गेमा हुँदै माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो छ जाली छ।
Thank you, thank you so much.
Wow, thank you दिदी, thank you so much, thank you यो समयका लागि। सधैँ जय होस् यहाँहरूको। Thank you, thank you दिदी।
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ।